अफिसमा, आइजिजिएफको हेड अफिसमा तपाईँहरूलाई welcome गर्छु। अनि म सँगसँगै यहाँ जतिजना हाम्रो प्रतिनिधिहरू छ, खरसाङको, अन्य दार्जिलिङको सभासदहरू, होइन, राप्गे भाइ सबैलाई सम्बोधनमा राख्दै अब यही हो, हामी हाम्रो पार्टी 3 साल भयो गरेको, होइन, अनि तितो मिठो अनुभव, हामी कतिवटामा सफलता पनि भयो, कति इलेक्सन जित्यो, कति इलेक्सन हार्यो, बिच बेकानमा हामी चुक्यौँ, होइन, तर पनि 3 सालमा हामी निरन्तर हाम्रो काम गरिरहेको छौँ। अनि हामीलाई 3 साल पछि चाहिँ के लाग्यो भन्दाखेरि मान्छेहरू, गोर्खा जातिहरू अनि यो पहाडी क्षेत्र चाहिँ एकदमै लथालिङ्गैपन्ना, नेतृत्वहरू आइदर बीजेपीतिर लम्पसार छ कि यतापट्टि राज्य सरकारसँग लम्पसार छ। हाम्रो मान्छेलाई नेतृत्व गर्नु हो भने, दार्जिलिङ पहाडलाई नेतृत्व गर्नु हो भने दिल्लीको पनि कठपुतली हुनु भएन, बङ्गालको पनि कठपुतली हुनु भएन, होइन। त्यसले गर्दाखेरि हाम्रो मान्छेको दिनदिनै अवस्था बिग्रेर जाँदैछ। सानो सानो कुरामा पनि कुरा गर्नु सक्दैन। बङ्गालको अगेन्स्टमा हो भने बङ्गालको जो कठपुतली र लम्पसारवाद छ, उनीहरू बङ्गालको विरोधमा खडा भएर उठ्नु सक्दैन। चिया बगानकै होस्, सिन्कोना बारीकै होस्, त्यो सिन्कोना बारी र चिया बगान त ठुलो कुरा हो, तर एउटा सानो नर्सिङ यहाँ दार्जिलिङ मुनि छ, 100 जनालाई हरेक परिवार, 100 एउटा परिवारको घरमा एउटा नर्स जन्मिन्थ्यो हरेक साल। कति सालमा हरेक साल 100 जना नर्स जन्मिन्थ्यो, तर आजको दिनमा त्यो पनि अनलाइन गरेर हाम्रो नानीहरू पहिला 110 जना नर्स बनिन्थ्यो भने अहिले 4 जना 5 जना मात्रै छ। किनभने अनलाइनमा हामी मधेसकोसँग कम्पिटिसन गर्नु सक्दैन। अनि यति सानो कुरा, यो जमिन, यो मुद्दा हाम्रो यो सबै छोडेर एउटा नर्सको स्कुलमा पनि होइन म्याडम, यहाँ 110 जनाको सिट चाहिँ तपाईँले हाम्रो लागि रिजर्भ गरिदिनुपर्छ, किनभने हाम्रो मान्छे बाहिरतिर पढ्नु सक्दैन, 2 लाख 3 लाख रुपियाँ नर्स हुनु दिनु सक्दैन। एउटा सानो कुरा पनि भन्नु नसक्ने नेतृत्वले गर्दाखेरि आज हामी दुःख पाएको हो, दुःख पाएको हो। चिया कमानको बोनसको कुरा गर्यो अस्ति 19, लास्ट इयर 19, त्यहाँदेखि 16, अब अर्को साल के हुन्छ हुन्छ तपाईँहरूलाई कसलाई पनि थाहा छैन। तर आवाज उठाउँदाखेरि उनीहरूको एक्टिङ मात्रै हुन्छ, मनबाट विरोध गर्नु सक्दैन, किनभने उहाँहरूको मुखमा मुला खादिएको छ। दिल्लीले मुला खादिएको छ कि कलकत्ताले मुला खादिएको छ। गोर्खा जातिको लागि बोल्नु पर्यो भने स्वतन्त्र हुनु पर्यो, आफ्नोमा बल हुनु पर्यो। बीजेपीको लम्पसारहरू हेर्नुहोस् त आजको दिनमा, आजको दिनमा हेर्नुहोस् त बीजेपीको लम्पसारहरू। पीएस गोले साहबकोमा ज्यू हजुर गएर देउता आफ्नो नक्सा हाल्छ, तर पीएस गोले साहबलाई एउटा नेपाली भाषी चिफ मिनिस्टर देशभरि एउटै छ गोर्खा नेपाली चिफ मिनिस्टर, उसलाई बीजेपीको मान्छेले आएर अस्तिको इलेक्सनमा औकात में रहो, औकात में रहो, जेल भेज देगा भन्दाखेरि त्यो जो ज्यू हजुर गर्ने बीजेपीमा लम्पसार गर्नेहरूले एक शब्द पनि हाम्रो एउटा नेपाली सिएमको लागि बोलिदिनु सक्दैन। किन? ऊ बीजेपीको शरणमा छ। हामी कसैको शरणमा हुनु सक्दैन। हामी एकैजनाको लम्पसार भयो भने उहाँहरूको निम्ति हामी घुँडा टेक्नुपर्छ भने गोर्खा जातिको हितमा मात्रै घुँडा टेक्नुपर्छ है केटा हो, मात्रै। त्यसकारण हाम्रो पार्टी, हामीले गोर्खा एकता, जाति एकीकरण, क्षेत्र एकीकरण गर्नुपर्छ। अब सँगसँगै हाम्रो दीर्घकालीन मागहरू छ, यसमा जाति एकीकरण हुनुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ। अनि यसमा मुद्दा छँदैछ, तर हामीले भनेको छौँ, हामी माटो पनि छोड्दैनौँ अनि बाटो पनि छोड्दैनौँ भनेर दुइटै हाम्रो लागि मूल मुद्दा हो। किनभने हाम्रो मान्छे हरेक चिजमा वञ्चित, गरिब। यहाँ माग्रे झोपको मानिसहरू छ, 232मा आफ्नो जीवन बिताइरहेछ। 232मा आफ्नो जीवन बिताउनु हुँदैन अनि मान्नै हुँदैन। अब सकारात्मक क्रान्ति ल्याउनुपर्छ। यो 5 डेसिमलको कुरा छ, यसको खुल्लेआम विरोध गर्नुपर्छ, किनभने यो जातीय मुद्दा हाम्रो लागि, जमिन र माटो भनेको हाम्रो जातीय किपट हो हाम्रो, यहीँ त्यो हो। अनि आजको दिनमा आएर चाहिँ आफ्नै जमिनमा चाहिँ होइन तेरो चाहिँ यति नै हो भनेर हामीलाई भन्नु सक्छ। हामी मान्दै मान्दैनौँ। यो 5 डेसिमलको जो जसले उ त्यो गर्छ हामी खुल्लेआम विरोध गर्नुपर्छ। 232को लागि मिनिमम वेज आउनै पर्छ। यहाँ सिक्किमपट्टि त्यो 20 फिटको खोला उतापट्टि हेर्नुहोस् त, 500 रुपियाँ टिमी टी भनेको 500 रुपियाँ, 500 रुपियाँ भनेको महिनाको 12-13 हजार रुपियाँ। यहाँ को बेङ्गलोरमा काम गर्दैछ भन्दैछ नि, खै भाइ कहाँ छ? बेङ्गलोर 13,000 त्यही कमानमा बसेर पाएको भए तिमी बेङ्गलोर किन जाने? 13,000ले त आफ्नो परिवार त हेर्नु सकिन्छ नि त। दार्जिलिङमा आफ्नो बाउको घर आमाको खाना लिएर 13,000मा यहीँ काम गर्नु सक्छ। तर आजको दिनमा कुरा गर्नु सक्दैन। मालिकहरूले यो नेतृत्वको मुला खादिरहेछ। सबै चिजमा पैसा, सबै चिजमा कमिसन। हाम्रो मानिसहरू टिस्टाको बाढमा 15 महिना हुँदैछ, एनएचपिसीले आजसम्म पैसा दिएको छैन। तपाईँ हामी भए के गर्थ्यो? एनएचपिसीलाई गएर इलेक्ट्रिसिटी बन्द गर, जेनेरेट नगर, तिमीले 600 करोड हरेक साल यहाँको नाफा लान्दैछ, हाम्रो मानिसहरूलाई तिमीले घर बनाइदिनु सक्दैन। तर बोल्नु सक्छ? हाम्रो प्रमुख बोल्नु सक्छ? सक्दैन। मुला खादिएको छ एनएचपिसीले, पैसा दिएको छ। अनि पैसा खाएको छ भने तपाईँले आफ्नो जातिको लागि कहाँ बोल्नु सक्छ? लत्कालिङ्गै छ। भागोप्रमाको जतिजना आज आउनुभयो, म तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि खुल्ला हृदयबाट जिएनएलएफको जतिजना आउनु भएको छ, खुल्ला हृदयबाट एउटै जीवन हो, जति उब्रेको छ त्यो पार्टीमा गोर्खा भएर चाहिँ बस्नु सक्दैन है भाइहरू, कसम मलाई गोर्खा भनेर चाहिँ बस्नु सक्दैन। लम्पसार अनि पैसामा अलिकति कमिसन भन्यो भने चाहिँ मजाले बस्नु सक्छ। तर जति छ जीवन अब गोर्खा भएर बाँचौँ, आफ्नो कुरा राखौँ, लडाइँ झगडा भनेको होइन। इतिहासले देखायो, ममता ब्यानर्जीसँग बक्सी भनेर काम गर्दाखेरि कसले दुःख पायो? आफ्नै पार्टीको मानिसहरू घर कुर्की लट्ठी खायो, धुलाइ भयो। अनि आजको छ नि, आजको दाइले फेरि होइन विमल गुरुङले जे गर्यो त्यसको विपरीत गर्छु भनेर ऊ चाहिँ फेरि खुट्टामै लाग्यो। अब लम्पसार, त्यसले पनि नोक्सानै हो हामीलाई। सो झगडा पर्दा पनि हुँदैन रहेछ, लम्पसार गर्दा पनि हुँदैन रहेछ भने तपाईँ र हामी के हुनु पर्यो? आफ्नो खुट्टामा उभ्नु पर्यो, आफ्नो इमान बेच्नु पाए हुँदैन, अनि आफ्नो जाति र जनताको चाहिँ कुरा राख्नु पर्यो, त्यसमा चाहिँ निडर भएर राख्नु पर्यो, हो कि होइन भन्नुहोस् त? हिजो मात्रै मैले चिफ मिनिस्टरलाई चिठी लेखेको छु, म्याडम ममता ब्यानर्जीलाई चिठी लेखेको छु कि 5 डेसिमल हुँदैन, हामी मान्दै मान्दैन, 5 डेसिमल भएन यहाँ अशान्ति हुन्छ। तर जति हाम्रो बाजे बराजु बाउले सिँचेको जमिन, खेती गरेको जमिन, रुख हालेको जमिन, यो सबै दिने अनि नोटिफिकेसन निकाल्यो भने चाहिँ हामी यसको खुल्ला हृदयबाट हामी स्वागत गर्छौँ। तर कुनै स्किम, कुनै बङ्गालभरि कसको बङ्गलादेशबाट आएको, को कहाँबाट आएको, उनीहरूको जमिन छैन, उनीहरूलाई 5 डेसिमल दियो, 5, हामी मान्दैनौँ। किन हामी यो जमिन हाम्रो टी गार्डनको मान्छेहरू पनि किरायमा मात्रै आएको, उनीहरूको जमिन होइन, उनीहरू टेनेन्ट हो। सो यो सबै मुद्दा पनि छ, जमिनको कुरा पनि छ, चिया कमानको यो गरिबीपनबाट मुक्त हुनु पनि छ, सिन्कोना बारीहरू आफ्नो जमिन बनाउनु छ। हामीलाई सबै ट्राइबल भन्थ्यो पहिला, आज चोक्टा लाम्टा बनाइरहेछ, यो पनि एकत्रित गर्नु छ। यो सबै कुरा। अनि यो सँगसँगै पनि हाम्रो जुन चाहिँ हरेक समाजको व्यक्तिगत, हरेक गाउँको व्यक्तिगत प्रब्लमहरू छ। यो दार्जिलिङमा, यो दार्जिलिङ सहरमा तपाईँहरूले देख्यो भने ब्रिटिस नभए यो पनि तपाईँहरूको जस्तो गाउँ बस्ती जस्तै हुन्थ्यो। पानीको लागि हामी तल खोला दोभानतिर जानु पर्थ्यो, तर ब्रिटिसले सिन्चेल लेक बनायो 150-200 साल अगाडि। त्यो सिन्चेल लेक 7,000 जनाको लागि बनाएको थियो, 7,000। आज 2 लाखले त्यो पानी खाँदैछ। ब्रिटिसले यो चौरस्ता बनायो, ब्रिटिसले यो हिलकार्ट रोड बनायो, ब्रिटिसले यो जति एउटा इन्डस्ट्री थियो चियापत्तीको, उहाँले इन्डियाको इन्डिपेन्डेन्सबाट यतापट्टि सरकारले चाहिँ के गर्यो, सेन्ट्रल गभर्मेन्टले के गर्यो, स्टेट गभर्मेन्टले के गर्यो, ब्रिटिसले जे डेभलप गरेको थियो त्यति नै। हाम्रो लागि, गाउँको लागि, यहाँ पुल बिजनबारीको लागि, यहाँ माग्रे छोपको लागि कलकत्ता पनि टाढो भयो, अनि यो नाथे जिटिए यो लालकोठी पनि टाढो भयो। हाम्रो लागि के भएको छैन, तर गाउँमा चाहिँ सरकार पुगेको छैन। सरकार पुगेको भने के हो, बाटो, ब्रिज, यो सबै शिक्षा, स्वास्थ्य सरकार पुगेको छैन, तर कम्पनी चाहिँ पुग्यो नि। कुरकुरे, वाइवाई, पेप्सी त्यहाँ पनि पाउँछ होइन, पाउँछ। सरकार पुगेको छैन, कम्पनी पुगिसक्यो। त्यसकारण हाम्रो किपटलाई गोर्खाल्यान्ड मात्रै भनेर हुँदैन, आफ्नो किपटलाई माया गर्ने समय हो। यो माघे सङ्क्रान्तिमा तपाईँहरूमा आउनुहोस्। इन्टेकमा हामीले एउटा ठुलो पार्टी प्रोग्राम र वनभात गरिरहेछौँ। त्यो दिनदेखि उपरान्त चाहिँ 2025 चाहिँ कसरी चाहिँ आफ्नो किपटलाई माया गरौँ, एउटा श्रमदानको माया, आफ्नो सेन्स अफ बिलोङ्गिङ फर्काएर ल्याउँ, दार्जिलिङलाई माया गरौँ, आफ्नो गाउँलाई माया गरौँ, बिजनबारी, पुल बिजनबारी, माग्रे छोप माया गरौँ, आफ्नो गाउँ आफैले बनाउनु पर्छ। अनि सेन्स अफ बिलोङ्गिङ भनेको तल बालाबास बनायो नि, सुन्नुहोस् है, सेन्स अफ बिलोङ्गिङ माया भनेको चाहिँ के हो, आफ्नो जग्गालाई माया गर्नु भनेको चाहिँ के हो, एउटा एक्जाम्पल। बालाबास बनायो कमानको, त्यहाँ मानिसहरूले 32वटा समाजहरूले ओपनिङ गर्यो, मान्छे खुसी भयो। 3 महिना पछि एउटा ठुलो 50 सालमा एकताल हुने बाढ आयो। यतापट्टिको खोला बन्द गर्दाखेरि एउटा ड्याम जस्तो भएर त्यो ब्रिजको रेलिङहरू भत्ताभुङ्गै भयो। म पुगेको थिएँ त्यही रात। अर्को बिहानी मेरो छोरीहरू पनि लगेको थियो, छोरीहरू पनि रुखको रुखै, त्यहाँ गाउँवासीहरू पनि रुखको रुखै। सरकारले बनाएको ब्रिज भए रुन्थ्यो को? सरकारले बनाएको ब्रिज भए त्यहाँ गाउँलेहरूले रुन्थ्यो, के भन्थ्यो गाउँलेहरूले? नाथेहरूले पैसा खाएर राम्रो पनि बनाएन भन्थ्यो होइन? तर आफैले बनाएको ब्रिज भत्किँदाखेरि मान्छेहरू आँसु चुहायो। अनि एक महिनामा फेरि जस्तो थियो त्यस्तै बनायो। यो हो सेन्स अफ बिलोङ्गिङ। हामीले बनाएको हो भने माया पनि हुन्छ, सरकारले बनाएको हो भने I love Anu भनेर लेखिहाल्थ्यो होइन, 2+2 मोबाइल नम्बर। आफ्नो जग्गालाई आफैले माया गर्ने एउटा सकारात्मक क्रान्ति। 40 सालमा क्रान्ति भयो, तर गोर्खा भर्सेस गोर्खा के भयो? गोर्खा भर्सेस गोर्खा। 86को आन्दोलनमा सिपिएम र जिएनएलएफ को? बङ्गाली, बिहारी, पन्जाबी होइन नि, गोर्खा भर्सेस गोर्खा। काट्यो एकअर्कालाई, घर जलायो, सरकारको हाम्रो सम्पत्ति जलायो। 2007मा के भयो? विमल दाजु जन्म्यो, फेरि गोर्खा भर्सेस गोर्खा। जिएनएलएफको मान्छेहरूलाई विस्थापित, समाज बहिष्कार, घरहरू जलाए, मान्छे मर्यो। के भयो? 17मा झन् के भयो तपाईँहरूलाई थाहा छ त अन्त?
टिएमसीको घर जल्यो, सबै संसार लागि पर्यो। दुई तिनजना हाम्रै मानिसहरू निक्लेर फुत्तै निक्लेर लालकोठीमा बस्यो। हुँदैन। आबोदेखि उपरान्त हामीले सिक्नुपर्छ 40 वर्षको इतिहास। सकारात्मक क्रान्ति, भत्काउने होइन, बनाउने, छुट्याउने होइन, यो पार्टी त्यो पार्टी, एक युनिटीमा ल्याउने। म भागोप्रमाको भाइहरूलाई पनि म भन्छु, जतिजना त्यहाँ बसिरहेछ तर गोर्खाको लागि आफ्नो जातिको लागि बोल्नु उकुस मुकुस भइरहेछ, नाथे त्यहाँ नबस्नुहोस्। त्यो बिलहरू पछि पास होला, त्यो पैसा त्यसै पनि छैन आजको दिनमा। 7 साल भयो बिल पाएको छैन, नपर्खे पनि हुन्छ, अरू अन्य नपर्खिनुहोस्। एकै मौका छ, हामी सबै एक भएर गोर्खा जातिको यो माटो पनि यो बाटो पनि लिएर हामी अगाडि बढ्नुपर्छ। आज तपाईँहरूले खदा लाउनु भएको छ, फ्ल्याग पाउनु भएको छ, त्यसमा सीमित नरहनुहोस्। त्यो तपाईँहरूको यो व्यक्तिगत यो उदेशको त्यो हुँदै गर्छ, तर त्योभन्दा उता चाहिँ हाम्रो सोच विचार बुझाइदिनुहोस्। आज हामी चुक्यौँ भने, तपाईँ हाम्रो परिवार चुक्यो भने अझै 50-100 साल यो मौकाको लागि पर्खिनुपर्छ। कुन चाहिँ नेता आउँछ कि कसले चाहिँ के गरिदिन्छ भनेर पर्खिनुपर्छ। बुढो भइसकेको हुन्छ, दार्जिलिङ लथालिङ्गै भइसकेको हुन्छ। तपाईँको मरणको दिनमा त्यो बेडमा हिकेक हिकेक हुँदाखेरि तपाईँहरूलाई यो दिनको याद आउँछ, हामी एकत्रित भएर गोर्खा जस्तो बस्नु पर्थ्यो। हामी सफल भएन भने नि गोर्खाहरूले यहाँ पोलिटिक्स गर्नु पनि साह्रो पर्छ। गोर्खालाई खोज्दा खोज्दा हुन्छ, भेट्दैन। एउटा मौका हो मिलेर यो जुन चाहिँ खदा र फ्ल्याग छ, तपाईँहरूको माथि जिम्मेवारी छ। घरमा गएर अब मजाले बसे अब अझै होइन, गाउँ घरमा कुरा गर्नु, हामी त गयो, तपाईँहरू अब आउनुहोस् भनेर एउटा माहौल क्रिएट गरौँ। माघे मेलामा तपाईँ हामी सबै भेला भएर त्यसको अगाडि म तपाईँहरूको गाउँ आएको हुन्छु। त्यो दिन अहिले यो ब्रिज बनाउँदाखेरि गाउँलेहरूले बनाउँदा त्यहाँ कुनीको आइरहेको, त्यो बनाउँदा त्यो दिन हामी 50-60 वटा यस्तो प्रोजेक्टहरू गर्छ। कसको बाउले के रोक्दो रहेछ त्यो दिनदेखि उपरान्त हेरौँ। जय गोर्खा, जय गोर्खा, जय जनता। ल।